फ्रान्सेली क्लबबाट बिदा भइन् साम्बा, अब अस्ट्रेलियन लिग खेल्ने। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साबित्रा भण्डारी साम्बाले आफ्नो व्यावसायिक करियरमा एक महत्त्वपूर्ण अध्याय बन्द गर्दै नयाँ यात्राको सुरुवात गरेकी छिन्। युरोपको प्रतिष्ठित डिभिजन 1 फेमिनाइन लिगमा 2 सिजन बिताएपछि उनले आफ्नो फ्रान्सेली क्लब अभान्ट गोइनग्यामबाट औपचारिक रूपमा बिदा लिएकी हुन्। यो बिदाई केवल एक क्लब परिवर्तन मात्र नभएर युरोपेली फुटबलको कठिन मैदानमा आफ्नो क्षमता प्रमाणित गरेपछिको एक गौरवपूर्ण प्रस्थान हो, जसले उनको करियरलाई अब अस्ट्रेलियन लिगको नयाँ उचाइमा पुर्याएको छ। युरोपलाई भावुक बिदाई, कृतज्ञता र सम्मानको सन्देश। आफ्नो फ्रान्सेली क्लबसँगको 2 वर्ष यात्राको अन्त्यमा साम्बाले सामाजिक सञ्जाल मार्फत क्लब व्यवस्थापन, सहकर्मी र समर्थकहरूप्रति गहिरो आभार व्यक्त गरेकी छिन्। उनको भावुक सन्देशले क्लबसँगको उनको व्यावसायिक मात्र नभई भावनात्मक सम्बन्धलाई पनि उजागर गर्छ। "हामीले पछिल्लो 2 वर्ष बिताएको अद्भुत यात्राको लागि धेरै धन्यवाद," उनले लेखेकी छिन्। "यो यात्रामा हामीले सँगै गरेको प्रगतिमा मलाई सदैव गर्व रहनेछ र यसको अर्थ मेरो करियरमा विशाल रहनेछ। अब हामी दुवैका लागि नयाँ सुरुवात गर्ने र अलग हुने समय आएको छ, तर क्लब र यहाँको समर्थकहरूले मलाई दिनुभएको अपार मायाका लागि म सधैँ आभारी रहनेछु। म जहाँ भए पनि मेरो समर्थन र शुभकामना यो क्लबलाई सदैव रहनेछ। उनको यो सन्देशले एक व्यावसायिक खेलाडीको परिपक्वता र क्लबप्रतिको भावनात्मक सम्बन्धलाई एकसाथ प्रस्तुत गर्दछ। फ्रान्सको शीर्ष लिगमा साम्बाको उतार चढावपूर्ण यात्रा। सन् 2023को जनवरीमा गोइनग्याम्पमा अनुबन्धित भएर साम्बाले नेपाली महिला फुटबलका लागि एउटा स्वर्णिम इतिहास रचेकी थिइन्। युरोपको शीर्ष 5 लिगमध्ये एकमा पाइला टेक्ने पहिलो नेपाली महिला खेलाडी बनेर उनले लाखौं नेपालीलाई गौरवान्वित तुल्याएकी छन्। उनको 2 सिजनको बसाई उपलब्धि र चुनौती दुवैले भरिपूर्ण रह्यो। पहिलो सिजनमा उनको आगमनपछि क्लबले सङ्घर्षपूर्ण तर सफल यात्रा तय गर्दै रेलिगेसनबाट जोगियो। तर दोस्रो सिजन क्लबका लागि कठिन रह्यो र टोली रेलिगेसनमा पर्यो। टोलीको सामूहिक प्रदर्शन कमजोर रहे पनि साम्बाले आफ्नो व्यक्तिगत क्षमतालाई प्रमाणित गर्न छोडिनन्। उनले कठिन परिस्थितिका बावजुद क्लबका लागि 6 महत्त्वपूर्ण गोल गरिन्, जसले उनको गोल गर्ने अद्वितीय क्षमतालाई युरोपेली भूमिमा पनि स्थापित गर्यो। अबको यात्रा अस्ट्रेलियन ए लिगमा ऐतिहासिक छलाङ। फ्रान्सबाट बिदा भएसँगै साम्बाले आफ्नो करियरलाई अझ माथि उठाउने निर्णय गरेकी छिन्। उनी अब एसिया प्रान्त क्षेत्रको सबैभन्दा व्यावसायिक र प्रतिस्पर्धी लिगहरूमध्ये एक मानिने अस्ट्रेलियाको ए लिग खेल्ने न्युजिल्यान्डको व्यावसायिक क्लब वेलिङटन फिनिक्स एफसीमा अनुबन्ध भएकी छिन्। वेलिङटन फिनिक्सले साम्बालाई आगामी 2 सिजनका लागि अनुबन्ध गरेको हो, जसले क्लबको उनको प्रतिभा र क्षमतामाथि राखेको गहिरो विश्वासलाई दर्शाउँछ। वेलिङटन फिनिक्स न्युजिल्यान्डको एकमात्र व्यावसायिक क्लब हो, जसले अस्ट्रेलियाको यो शीर्ष लिगमा सहभागिता जनाउँछ। यो अनुबन्धनले साम्बालाई विश्वकप खेलेको स्टार खेलाडीहरूसँग प्रतिस्पर्धा गर्ने र आफ्नो खेललाई अझ निखार्ने सुनौलो अवसर प्रदान गर्नेछ।